चितवनका सहकारी पिडीतहरुले बिरोध र्याली निकालेका छन्। सहकारी पिडीतहरुले सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत सुनुवाई नभएपछि विरोधमा उत्रन परेको पीडितहरूले बताएका छन्। चितवनका विभिन्न सहकारी पीडितहरूले सरकारका विभिन्न निकायमा बचत फिर्ताका लागि पहल गरिन अनुरोध गर्दा समेत सहकारी सञ्चालकहरूलाई पक्राउ गरेर कानुनी प्रक्रिया अगाडि बढ्न नसकेको लगायतका छन्। चितवनका सहारा सहकारी, सनराइज सहकारी र शिव शिखर सहकारी लगायत विभिन्न सहकारी पीडितहरूले र्याली निकालेका हुन्। र्याली भरतपुरको 24 कोठीबाट सुरु भएर जिल्ला प्रहरी कार्यालय, बाइपास रोड, जिल्ला प्रशासन कार्यालय हुँदै केन्द्रीय बस टर्मिनलमा गएर कोणसभामा परिणत भएको थियो। उक्त कोणसभा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा लगायत नेताहरू मन्तव्य व्यक्त गरेका थिए। चितवनमा करिब 1 लाख सहकारी पीडितहरू रहेको र उनीहरू करिब 5 देखि 6 अरब रुपैयाँ डुबेको बताइएको छ। सरकारले तत्काल सहकारी पीडितहरूको समस्याबारे सम्बोधन नगरी थप आन्दोलन गर्दै जाने उनीहरू।